तपाई विद्यार्थी, शिक्षक र शिक्षा क्षेत्रसँग सम्बन्धित मानिस हुनुहुन्छ भने आजको यस भिडियोलाई विशेषतः तपाईहरुका लागि बनाइएको छ। सुरु गरौँ आजको topics education system of Nepal. As a student मलाई पनि परेका र मैले फेस गरेका प्रब्लमहरू तपाईहरुले पनि पक्कै फेस गरिरहनु भएको होला। आज हामी यही विषयमा केही रिसर्च गरी एउटा भिडियो लिएर आएका छौँ। सुरु गरौँ आजको टपिक्स। नेपालको एजुकेसन सिस्टम एकदमै ट्रेडिसनल रहेको छ। यो कुरा हामीहरू सबैलाई थाहा नै छ। आजको शिक्षा प्रणालीले समयको मागलाई पूर्ति गर्न सकिरहेको छैन। आजको युथ वा स्टुडेन्टहरू सिपमूलक र व्यवसायमूलक शिक्षाको लागि पानी खोजेको काकाको जसरी तडपिरहेको अवस्थामा के तपाईलाई लाग्छ नेपालको शिक्षा प्रणाली उचित र व्यवस्थित छ? पक्कै पनि मलाई लाग्छ छैन। यस्तो अवस्थामा हामी भोलिको देश हाँक्ने वाहकहरू नेपालको शिक्षा प्रणालीलाई दोष थुपारेर टाउकोमा हात राखेर बस्नु के उचित होला त? पक्कै पनि हुँदैन। र हामी चिच्याएर कराएर र आन्दोलनमा उत्रिएर यस्तो ज्वरो गाडेर बसेको एजुकेसन सिस्टम अलिकति पनि हल्लिने छैन। अब हामीले गर्ने के त? एजुकेसन सिस्टम फितलो छ भन्दैमा यसको कुनै महत्त्व नै छैन पनि भन्न खोजिएको पनि पक्कै होइन। आजको दिनमा हामीले यो एजुकेसन सिस्टममा बसेर पढ्दा पक्कै पनि तपाईमा केही मानसिक र बुद्धि विवेक, प्रब्लम सल्भ र टाइम म्यानेजमेन्ट जस्ता केही पक्षहरू सिक्नु भएको छ। तर के यत्तिकैमा तपाईँको फ्युचर सुनिश्चित छ? के तपाईँ फ्युचर उज्यालो छ? आजको यो व्यस्तताको समय र कम्पिटिसनमा होडबाजी भएको अवस्थामा तपाईँलाई भोलिको दिनमा आउने समस्या समाधानका लागि र एउटा लाइफ राम्रो स्पेन्ड गर्नका लागि पनि पैसाको आवश्यकता पक्कै हुन्छ। तर यस्तो एजुकेसन सिस्टमले एकाध मानिसलाई रोजगार दिन त सक्ला, तर बाँकी रहेका लाखौं जनमानस त्यही हरियो पासपोर्ट बनाएर खाडीमा गएर पसिना बगाउनु पर्ने तितो सत्य रहेको छ। रोजगारमा लागेका मानिसमा पनि पढेको कुरा भोलिका दिनमा उनीहरूको त्यो काममा 2-4% युज हुँदा उनीहरूलाई त्यो लेभलको सेटिस्फ्याक्सन र उनीहरूको मेहनतप्रति उनीहरू आफू नै असन्तुष्टि रहेको कुराहरू हामी सामु तमाम रूपमा रहिरहेका छन्। यस्तो अवस्थामा हामी एज अ स्टुडेन्ट शिक्षा प्रणालीलाई ब्लेम गरेर मात्र होइन, तपाईँको इन्ट्रेस्ट र प्यासन जसमा केही गर्न सक्छु है भन्ने फिल्डमा एकदम रगडिएर घोटिएर अगाडि बढ्नु आवश्यक छ, जसले गर्दा तपाईँको फ्युचर सेक्योर होस्। र यस्ता स्किल सिक्नको लागि अहिलेको समयमा तपाईँलाई कहीँ कतै भौतारिनु आवश्यक छैन। आजको यस टेक्नोलोजीको डेभलप भएको यो सुनौलो मौकामा मोबाइलमा टिकटक, फेसबुक, मेसेन्जर र युट्युबहरू स्क्रल गरेर मात्र तपाईँको भविष्य सेक्योर बन्ने छैन। यस स्किल यस्ता प्लेटफर्महरूमा केही कम्युनिकेसन स्किल, अनलाइन मार्केटिङ र सेलिङ जस्ता स्किल सिक्नको लागि आफ्नो यो इम्पोर्टेन्ट टाइम दिनुहोस्। म दाबीका साथ भन्न सक्छु, भोलिका दिनमा तपाईँलाई ब्याचलर र मास्टर लेभलको सर्टिफिकेट हातमा लिएर लक्ष्य बिनाको यात्री जसरी भौतारिनु पर्ने छैन। त्यसैले आजको समयको माग अनुसार तपाईँको इन्ट्रेस्ट रहेको फिल्डमा रिसर्च गर्नुहोस्, त्यसैमा काम गर्नुहोस् र तपाईँ पढिरहेको स्कुल कलेजको लागि पनि केही टाइम छुट्याउनुहोस्। यसरी अगाडि बढ्दा मलाई लाग्छ तपाईँले भोलिका दिनमा पढिसकेपछि ती सर्टिफिकेट तपाईँको बाकसमा बन्द गरी विदेशिनु र अरूको देशमा रगत बगाउनु पर्ने अवस्था आउने छैन। Learn skill and grow skill, जसले तपाईँको भविष्य सुनौलो बनाउनेछ। समयको मागसँगै एजुकेसन सिस्टममा पनि केही परिवर्तन गर्नु आवश्यक छ। आशा गरौँ केही समयमा एजुकेसन सिस्टममा इम्प्रुभ होस्, तर सुरुवात तपाईँ आफैले अहिलेबाट गर्नुहोस्। यदि तपाईँले कस्ता खालका स्किल सिक्ने, कसरी सिक्ने र कहाँबाट सिक्ने जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र यस्तै खालका भिडियोहरू चाहनुहुन्छ भने र तपाईँलाई यो भिडियो प्रभावकारी लाग्यो भने लाइक, कमेन्ट, सेयर र हाम्रो यस युट्युब च्यानल my स्टार्टअपलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। धन्यवाद।